हेलो गाइज, नमस्कार सबैजनालाई। अनि आज म यसो बाहिर निस्किरहेको थिएँ। आज होइन, प्रायः नै म बाहिर निस्किरहेको हुन्छु। जबबाट आउँदाखेरि छुट्टी हुन्छ नि त, अनि त्यसपछि यसो हावा खाउँ भनेर हिँड्न मन लाग्छ, अनि बाहिर निस्किरहेको हुन्छु। क्रोएसियाको हावापानी यस्तो मिठो छ नि अहिले होइन, धेरै जाडो पनि छैन होइन, हल्का जाडो, अब गर्मी सुरु हुन लाग्यो नि त, त्यो एकदम मिठो कि काम गर्दाखेरि कस्तो जाँगर लाग्ने खाले हावापानी छ कि अहिलेको चाहिँ ठ्याक्कै नेपालकै जस्तो हावापानी छ क्रोएसियाको। अनि दुई चारवटा क्रोएसियाको भिडियो हालिदिएको थिएँ, मान्छेहरू कति समस्या रहेछ भन्ने कुरा बुझेँ होइन। अब जो पनि क्रोएसिया आउँदै हुनुहुन्छ यसो लाइक सब्सक्राइब हान्दै गरौँ गाइज, म अपडेटहरू दिइराखेको नै हुन्छु। अनि आज चाहिँ मैले नेपाल क्रोएसियाको अब तपाईँलाई जिज्ञासा होला सेटलमेन्ट हुने, सेटल हुने के कस्तो छ भन्ने कुराहरू भनेको अब टिआर र पिआरको बारेमा भनौँ न, टिआर कसरी पाउँछ, कतिको पाउँछ भन्ने कुराहरू र पिआरको कुराहरू हल्का जनरल नलेजहरू भनिदिनु लागेको हो, मैले इन्फर्मेसन गराइदिनु लागेको, इन्फर्मेसन दिनु लागेको होइन। अब बसेरै कुरा गरौँ न, किन हतार छ र उठ्नलाई होइन। अब टिआरसीको कुरा गरौँ। टिआरसी भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको वर्क पर्मिटमा भर पर्छ होइन। अब तपाईँको वर्क पर्मिट कति कुन भिजामा आउनु भएको छ त्यही अनुसार चाहिँ तपाईँको के हुन्छ त टिआरसी बन्छ। तपाईँ एक वर्षको वर्किङ भिजामा आउनु भएको छ भने एक वर्षकै टिआरसी बन्ने हो। अनि सिजनल भिजामा आउनु भएको छ भने 6 महिना या 9 महिनाको नै तपाईँको टिआरसी बन्ने हो। टिआरसी अब तपाईँको यहाँ आएपछि सबै कुरा नै अब सबैभन्दा पहिला बनाउनु पर्ने नै टिआरसी हो। सो त्यो टिआरसी बनाउनु तपाईँको टेन्सनको कुरै हुँदैन, एजेन्सीले अथवा कम्पनीले नै बनाउनु पर्छ। टिआरसी बिना तपाईँले काम लगाउनु पाउँदैन। सो आएको एक हप्ताभित्रमा नै तपाईँको अप्लाई हुन्छ र अप्लाई भएको दिनमा नै तपाईँले एउटा स्लिप पाउनुहुन्छ सेतो, जसमा तपाईँको ओआइबी नम्बर अनि त्यसपछि नामसाम भएको एउटा हुन्छ, जुन चाहिँ तपाईँको एक महिनासम्म त्यसले चलाउनुपर्छ, एक महिना अथवा स्मार्ट कार्ड नआउन्जेल छ त्यसले नै काम गर्छ। अनि अब त्यो कसैको एक महिना जाग्रेबतिर अलिक बढी लाग्न सक्छ, किनभने त्यहाँ धेरै मान्छेको हुन्छ नि त, अरू बाहिर अरू अरू सिटीमा अलिक कम लाग्न सक्छ, त्यो डिपेन्ड हुने भयो, त्यो पनि थोरै तलमाथि हो। तर स्लिप पाएपछि भइ नै हाल्यो, स्मार्ट कार्ड कै काम गर्छ। स्मार्ट कार्ड आउने भनेको त्यही एक महिना डेढ महिनापछि आउँछ टिआरसी। अब त्यो टिआरसी पाएपछि त अब तपाईँले घुम्न त पाइहाल्नु भयो होइन। युरोपियन युनियन जति पनि छ 25-26वटा कन्ट्रीहरू चाहिँ मजाले तपाईँले कार्डबाट नै अब टिकट काट्ने, त्यो कार्ड भएपछि तपाईँले घुम्नलाई केही टेन्सन लिनु पर्दैन, घुम्नको लागि है, काम गर्नको लागि चाहिँ होइन नि, फेरि घुम्नलाई टेन्सन हुँदैन। तर अब त्यो टिआरसी चाहिँ के हुन्छ भन्दाखेरि अब सधैँको लागि बन्ने होइन होइन, सिजनलमा हो भने 6 महिना 9 महिनापछि त्यसलाई फेर्नुपर्छ। अब कसरी फेर्ने भन्ने कुरा हो मेन कुरा चाहिँ। अब तपाईँको टिआरसी पाएपछि अब 6 महिना काम गर्नुभयो र 6 महिनापछि तपाईँको ओनरले मसँग काम छैन, अब तँलाई सिजनलमा ल्याएको, सिजनल काम सक्यो, अब काम दिन सक्दिनँ, अर्को कम्पनी खोज या नेपाल जा भन्न सक्छ। 1 इयरमा आउनु भएको छ भने पनि अब तपाईँको एजेन्सीले तपाईँलाई लगेर अन्त कतै काम लगाएको छ र कम्पनीले दिने पैसा र एजेन्सीले तपाईँले लिने पैसा बराबर छ, एजेन्सीलाई फाइदा छैन भने तपाईँलाई अब एक वर्ष भयो अर्को वर्ष म तँलाई वर्क पर्मिट दिन सक्दिनँ भनेर अथवा त डाइरेक्टै कम्पनीमा हो भन्न सक्छ। जो डाइरेक्ट कम्पनीमा आउनुहुन्छ, डाइरेक्ट कम्पनीमा हुनुहुन्छ, तपाईँ ठग्नुहुन्छ, मोबाइल चलाउनुहुन्छ लुकी लुकी होइन, काम गर्न अल्छी मान्नुहुन्छ, सकेसम्म सजिलो काम खोज्ने, पर पर भाग्ने गर्नुहुन्छ भने त्यदि अब क्यामेरा स्यामेरा होला अथवा कुनै सुपरभाइजर फोरम्यानहरूले वाच गरेर होला तपाईँ कस्तो छ भनेर। यदि तपाईँलाई मन पराएन भने अर्को वर्षलाई चाहिँ के गरिन्छ, म वर्क पर्मिट दिन सक्दिनँ, मसँग तेरो काम छैन, तैँले अब अर्को काम खोज्नुपर्छ भनेर एक महिना अगाडि नै तपाईँले इन्फर्म गराइदिन्छ लिगल्ली नै। अनि एक महिनापछि अब तपाईँको वर्क पर्मिट सकिनुभन्दा एक महिना अगाडि नै थाहा हुन्छ तपाईँलाई कस्तो बाइक आयो कराउने एकछिन ल। अनि अब त्यति भनिसकेपछि तपाईँले नयाँ एजेन्सी खोज्नुपर्छ होइन, किनभने तपाईँको कार्ड सकिएपछि तपाईँ इलिगल हो, तपाईँको कार्ड पनि छैन, वर्क पर्मिट छैन। वर्क पर्मिट भए त भइहाल्यो, वर्क पर्मिट र कार्ड एउटै नै उस्तै नै हो, तर वर्क पर्मिट त चाहियो कार्ड बनाउनलाई। अनि अब त्यति भनिदिएपछि तपाईँ त इलिगल हो, सिजनलमा आउनुभयो भने 1 इयरमा आउनु, 1 इयर आउँदैमा चाहिँ ढुक्क हुन्छ भन्ने होइन कि फेरि एक वर्षको वर्क पर्मिट हो, एक वर्ष सकिएपछि तपाईँले कम्पनीले एक महिना अगाडि इन्फर्म गरेर निकाल्न पाउँछ, तपाईँले पनि अब इन्फर्म गराएर म तेरो छोड्दैछु, मैले राम्रो पाएँ भनेर जान पाउनुहुन्छ। अब थोरै चाहिँ अब त्यो कम्पनीको कम्प्रोमाइज गर्न गाह्रो मान्ने यताउता त्यो भइ नै हाल्छ, त्यो हुन्छ, तर खासमा रुल्स त्यस्तो छ। अब तपाईँले त्यो वर्क पर्मिट सकिएको 2 महिनाभित्रमा कुनै एजेन्सी अथवा नयाँ कम्पनी समातेर तपाईँको वर्क पर्मिट बनाउनुपर्छ र बल्ल चाहिँ तपाईँको टिआरसी बनाउनुपर्छ। यदि तपाईँले त्यो गर्न सक्नु भएन भने 2 महिना पछाडि तपाईँले चाहिँ यहाँ अब त्यो बसेको इलिगल मानेपछि चाहिँ तपाईँले ट्याक्स तिर्नुपर्छ, निश्चित ट्याक्स तिर्नुपर्छ र काम खोज्न पाउनुहुन्छ। अब तपाईँको यहाँ फ्युचर छ कि छैन भन्ने कुरा ल हेर्नु।
अब क्रोएसियाको कार्ड तपाईँको एभ्री इयर नै चेन्ज हुन्छ र कम्पनीले चाह्यो भने तपाईँ कुनै पनि बेला के हुनुभयो त इलिगल हुन सकिने भयो कि होइन। कम्पनीले अथवा एजेन्सीले चाह्यो भने तपाईँ कुनै पनि बेला के हुने भयो त इलिगल हुने बेला भयो। अब यसमा फ्युचर छ छैन भन्ने कुरा त्यो पछाडिको कुरा हो। तपाईँको मेन त यहाँ टिआरसी बनाउनलाई नै पसिना आउँछ कि। अहिले धेरै नेपालीहरू जागिरमा बसेर होस्टेलमा बसेर खानु भएको छ, कम्पनी भेट्नु भएको छैन, काम भेट्नु भएको छैन, काम गराइदिन्छु भनेर अब कति पैसा खाएको ठगेको, मेन कुरा यही नै त हो नि। अब यहाँ तपाईँको अब एजेन्सीले आफू गरेपछि अर्को एजेन्सी खोज्नु पऱ्यो र खोज्दाखेरि भेटिँदैन, वर्क पर्मिट भेट्दैन, वर्क पर्मिट नभएपछि कार्ड छैन, कार्ड नभएपछि इलिगल भइयो होइन। सो गाइज यो चाहिँ मेन समस्या टिआरसीको मेन समस्या भनेको चाहिँ यो छ, जुन चाहिँ यहाँ आएर बुझेका भोगेकाहरूलाई मात्रै थाहा छ, बाहिरबाट भिडियो बनाउनेहरूलाई यो थाहा हुँदैन। उनीहरू भनिदिन्छन् टिआरसी कम्पनीले बनाइदिन्छ, सजिलो छ, यही एक एक वर्षको बन्छ भनिदिन्छ। एक एक वर्षको त बन्छ, तर कसले बनाइदिने भन्ने समस्या छ नि त यहाँ। यदि तपाईँ एउटा एजेन्सीले मन पराएन, उसले नाफा छैन, फाइदा छैन भने तपाईँको आज पो कम्पनी राम्रो छ, तपाईँलाई मानेको छ, उसलाई फाइदा छ, अब भोलि फाइदा नभएपछि तपाईँलाई मान्दैन। सो अब उसले चाहिँ वर्क पर्मिट निकालिदिँदैन, त्यसपछि अर्को वर्ष तपाईँ त इलिगल हो, कार्ड छैन होइन। सो यो चाहिँ मेन समस्या चाहिँ टिआरसीको समस्या चाहिँ यस्तो हुन्छ यहाँ। अब एभ्री इयर तपाईँको हटाउन सक्छ भनौँ न। अनि यो अब टिआरसीको कुरा यो भयो। अब अहिले सुनिरहेको छु मैले 3 वर्षको टिआरसी बन्छ होइन, पारित भइसक्यो, अब 3 वर्षको टिआरसी बन्छ, तर त्यो कस्तोलाई बन्छ भने सबैलाई बन्ने होइन। नेपालतिरका त अब 3 वर्षको बन्छ भनेर मक्ख बनाइदिन सक्छन्, त्यो सबैलाई होइन। जसलाई कम्पनीले चाहन्छ, जसलाई एजेन्सीले चाहन्छ त्यसलाई हो, तर त्यो एकदमै कम मात्रामा हुन्छ। किनभने तपाईँको वर्क पर्मिट बनाउनु भनेकै 3 वर्षसम्मको तपाईँको रेस्पोन्सिबिलिटी लिनु हो के भनेको तपाईँको कुनै पनि कुरा तपाईँलाई घाउ लाग्यो भने, चोटपटक लाग्यो भने सबै जिम्मा उसकै हुन्छ। तपाईँलाई अब कहीँ जानु, कहीँ काममा अन्त लैजाने भयो, ल्याउने भयो, तपाईँको बस्ने खाने सबै व्यवस्था उसले गरिदिनु पर्ने हुन्छ। तपाईँको जिम्मेवारी हो। तपाईँले केही गलत काम गर्नु भएको छ भने उसलाई समात्छ, उसलाई उसको पनि हुन्छ, तैँले ल्याएको मान्छे भन्ने हुन्छ होइन। सो त्यही भएर यस्तो जिम्मेवारी चाहिँ लिन खोज्दैन होइन, धेरै कम मान्छेहरूको हुन्छ। तर हुनु नहुनु के फाइदा छ? यदि तपाईँ यहाँ हुनुहुन्छ र तपाईँले अब छोडेर भाग्नुभयो भने वर्क पर्मिट क्यान्सल गरिदिन्छ, तपाईँको कार्डले काम त गर्दैन होइन। यस्तो हुन्छ। 3 वर्षको बन्दैछ भन्दैमा मक्क पर्नुपर्ने खासै केही पनि छैन, त्यही नै हो। एभ्री इयर भए पनि केही फरक पर्दैन हामीलाई, एजेन्सीलाई मेन कुरा एजेन्सीको कुरा भयो, यो भयो। अब पिआरको कुरा चाहिँ कस्तो छ भन्दाखेरि पिआर चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि 5 वर्ष क्रोएसियामा बसेको हुनुपर्छ होइन, 5 वर्षको ट्याक्स राम्रोसँग तिरेको, इन्सुरेन्सहरू राम्रोसँग भएको त्यस्तो हुनुपर्छ। र तपाईँको अब यहाँबाट बाहिर इलिगल नगएको होइन, 5 वर्षमा 6 महिनाभन्दा बढी बाहिर बसेको हुनु हुँदैन। अनि कुनै पनि अब इलिगल कामहरूमा इन्भल्भ नभएको मान्छेहरू भयो भने 5 वर्षपछि चाहिँ तपाईँले अप्लाई चाहिँ गर्न पाउनुहुन्छ। तर अप्लाई गर्दैमा तपाईँलाई दिने नदिने भन्ने हुँदैन। मैले अहिलेसम्म एकजना नेपाली पिआर अप्लाई गरेको थाहा पाएको भनेको एकजना मात्र हो होइन। तर अब उहाँले पिआर पाउनुभयो पाउनु भएन मलाई थाहा छैन, ऊ दिने नदिने भनेको कम्पनीको हातमा हुन्छ। र पिआरको बारेमा फेरि धेरै कुराहरू हुन्छ। एउटा लङ टर्म हुन्छ, अर्को चाहिँ कस्तो हुन्छ भने पर्मानेन्ट रेजिडेन्स भन्ने हुन्छ, त्यसमा पनि होइन। अब त्यसमा अब धेरै कुराहरू हुन्छ। तपाईँ वर्किङमा आउनु भएको छ, स्टुडेन्टमा आउनु भएको छ, भोलिन्टियरमा आउनु भएको छ होइन, फ्यामिलीमा आउनु भएको छ, सिजनल भिजामा आउनु भएको छ, सबै हुन्छ। म त्यो पिआरको चाहिँ छुट्टै हुन्छ। जे होस् नर्मली तपाईँले 5 वर्ष यहाँ काम गरेर राम्रो ट्याक्सहरू बुझाउनु भएको छ र लिगल हुनुहुन्छ भने तपाईँले 5 वर्षमा चाहिँ त्यो अप्लाई गर्न पाउनुहुन्छ पिआर। पिआर अप्लाई गरेको 5 वर्षपछि चाहिँ तपाईँले के पाउनुहुन्छ त, रातो पासपोर्ट पाउनुहुन्छ। त्यस पछाडि चाहिँ तपाईँ यहाँको बासिन्दा भनेर भनौँ न, रातो पासपोर्ट पाएपछि त्यस्तो हुन्छ। टिआर पिआरको बारेमा मेन चाहिँ मैले टिआर बुझाउनु खोजेको यसमा। पिआरको लागि मलाई लाग्छ छुट्टै भिडियो पनि बनाउँछु होला। त्यो गाइज अब यहाँसम्म हेर्नु भएको छ भने क्रोएसियाबारे जानकारीहरू मैले दिइरहेको हुन्छु। आउनेवाला हुनुहुन्छ वा आइसक्नु भएको छ भने पनि लाइक कमेन्ट सब्सक्राइब चाहिँ हान्दै गर्नु होला गाइज। अपडेटहरू आइरहेको छ, हावा धेरै नै चल्यो। म चाहिँ अब रुमतिर जानुपर्ने भयो, सन्ध्या हुने ठाउँ चाहिँ यही हो। फेरि म आएर गीत सुन्ने बस्ने।